सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा कुराकानी गर्ने गर्छौं। आजको कार्यक्रममा मैले अखिल नेपाल कबड्डी संघका अध्यक्ष लालकुमार लामासँग कुराकानी गरेको छु। साथमा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका प्रसंगहरू रहनेछन्। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल कबड्डी संघ पुनर्गठन गर्दै एमाले उपाध्यक्ष वामदेव गौतमकी श्रीमती तुलसा थापाको अध्यक्षतामा कबड्डी संघको पुनर्गठन गरेको छ। सरकारी मान्यता प्राप्त र ओलम्पिक कमिटिबाट मान्यता प्राप्त संघका रूपमा समानान्तर रूपमा चल्दै आएको कबड्डी संघको विवाद अझ बल्झने संकेत देखिएको छ। सरकारी मान्यता प्राप्त संघका अध्यक्ष लालकुमार लामाले राखेपको निर्णय अस्वीकार गर्दै कबड्डी संघमा आफ्नो नेतृत्व कायमै रहेको दावी गरेका छन्। राखेपले आवश्यक छलफल नगरी राजनैतिक हस्तक्षेप गर्दै कबड्डी संघ पुनर्गठन गरेको भन्दै सरकारी मान्यता प्राप्त संघका अध्यक्ष लामाले विरोध जनाएका हुन्। उनी लामासँग कबड्डी संघको पुनर्गठनका विषयमा केन्द्रित रहेर म कुराकानी गर्दैछु। लामाजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर हजुर, नमस्ते।
राष्ट्रिय खेलकुद परिषदले नेपाल कबड्डी संघको पुनर्गठन गरेको छ, यो निर्णयलाई कसरी लिइराख्नु भएको छ?
यो निर्णयलाई गलत ढङ्गले मैले चाहिँ गलत रूपले लिइरहेको छु। उहाँहरूले कसरी गर्नुभयो त्यो म आफैलाई थाहा छैन। अहिलेसम्म फेरि आधिकारिक रूपमा उहाँहरूले भनेको नै छैन, यो पत्र पत्रिकामा आइरहेको छु।
लामो समयदेखि तपाईँहरूले संघको निर्वाचन गर्न सक्नु भएको थिएन। यो अवस्थामा राष्ट्रिय खेलकुद परिषदले गरेको पुनर्गठनको निर्णय कसरी गलत हुन सक्छ?
होइन, यो हामीले राष्ट्रिय खेलकुद परिषदलाई बारम्बार हामीले चुनाव गर्नु पर्यो, हाम्रो जिल्ला गठन भइसक्यो भन्दाखेरि उहाँहरूले अहिलेको सदस्य सचिवजीले अहिले पक्नुहोस् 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 भनिसकेपछि मैले उहाँलाई के भन्यो भने तपाईँले जहिले पनि पक्नुहोस् भन्ने, तपाईँले आधिकारिक रूपमा मलाई पत्र दिनुहोस् त भनेर मैले 2 वर्ष मलाई थपिदिनुहोस् भनेर मैले पत्र लिएर गएको थियो।
हजुर
उहाँले मलाई 6 महिना अहिले हालको लागि 6 महिनासम्म चुनाव नहुने, नगर्ने, नगराउने भन्ने एउटा टिप्पणी उठाएर मलाई एउटा चिठी दिएको छ उहाँले।
हजुर,
अब भनेपछि त्यो 6 महिना पनि नबित्दै उहाँले यो फेरि पुनः यो वितरण गरिदियो। यो अचम्मै लाग्यो मलाई।
यो निर्णयलाई कसरी लिनु भएको छ तपाईँले?
यो निर्णय एकदम गलत छ। यो निर्णय मलाई राम्रो लागेको छैन। म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा केन्द्रीय सदस्य, म पनि राष्ट्रिय पार्टीको हुँ। अब यो हामीले अलिकति पार्टीमा पनि अब आउँदो मिटिङमा उठाउँदैछु।
हजुर
यो त एकदम गलत ढङ्गले यो एमाले करणै भयो। अब नियम अनुसार छैन। एक त फेरि हाम्रो गृहमन्त्रीजीको म्याडमलाई ल्याएर यहाँ त्यसाइदिएको छ यो दुई चारजना खेलकुद माफियाले। यो मलाई पक्कै लाग्छ कि गृहमन्त्री पनि यसमा सम्मिलित हुनुहुन्न, गृहमन्त्रीले थाहा छैन जस्तो मलाई लागेको छ।
हजुर, लामाजी एउटा कुरा बताइदिनुहोस् न, जसरी लामो समयदेखि नेपाल कबड्डी संघ दुईवटा समानान्तर संघका रूपमा अगाडि बढ्यो, जुन किसिमले राष्ट्रिय खेलकुद परिषदले एउटा निकास निकाल्नका लागि जुन किसिमको पुनर्गठन गरेको छ, यो निर्णय कसरी गलत हुन सक्छ? यसका बारेमा अलिकति प्रश्न बनाइदिनुहोस् न।
अब तपाईँको हेर्नुहोस्, अब गलत त यिनीहरूले तपाईँले यसरी मान्नु पर्यो कि यो नियम विपरीत एउटा भएको छ। अर्को कुरा, हामीले एउटा कबड्डी सङ्घ आइसकेपछि मेरो आफ्नो ठाउँमा म अध्यक्ष भएपछि तपाईँहरूले सुन्नु भएको होला, तपाईँहरूलाई थाहै होला, अब हामी अन्तर्राष्ट्रिय पनि खेल्नु गइरहेछ, टिम पठाइरहेछ, यहाँ पनि जिल्ला जिल्लामा गरिरहेछ। अब योदेखि अरू के गर्नुपर्ने छ भने उहाँ सदस्य सचिवले उहाँले दिनुहुन्छ 2 लाख रुपियाँ पैसा, 3 लाख पैसा, खर्च हुन्छ 15 लाख।
हजुर,
तैपनि हामीले यो हाम्रो कार्य समिति लगायतका हामी दुई चार ठाउँमा साथीभाइलाई हार गुहार गरेर हामी यो टिमलाई माथि बनाऊ, यसलाई प्रमोट गरौँ भनेर हामी लागिरहेछ। अब यसलाई कसरी खेल छैन, कसरी यो यस्तो भयो भन्ने त मलाई त थाहा भएन।
तर लामो समयदेखि संघको साधारण सभा हुन सक्दैन, नयाँ नेतृत्वका लागि चुनाव हुन सक्दैन भनेपछि राष्ट्रिय खेलकुद परिषदले संघलाई पुनर्गठन गर्न सक्ने, विघटन गर्न सक्ने त्यो अधिकार त छ नि।
छैन छैन छैन। राष्ट्रिय खेलकुद परिषदले कुनै सङ्घलाई विघटन गर्ने उसको अधिकारै छैन। तपाईँले त्यो नीति नियम त्यहाँ हेरे हुन्छ, हेर्नु छैन, एक नम्बर छैन। दुई नम्बर फेरि हामीहरूले हेर्नु, बारम्बार सदस्य सचिवज्यूलाई भनेको अनुरोध गरेका कुराहरू सदस्य सचिवज्यूले हामीलाई भन्नु होला। केही नलागेर उहाँले हामीलाई लेखेर दिनुभएको छ, तपाईँले अहिले नगर्नु, 6 महिनापछि म विचार गर्छु भनेर उहाँले हामीलाई एउटा चिठी नै दिनुभएको छ कि अहिले 6 महिनासम्म चुनाव नगराउनु नगर भनेर उहाँले दिनुभएको छ। अब त्यसलाई के भन्ने ल भन्नु।
त्यसो भने तपाईँहरूको अब संघको अस्तित्व के रहन्छ? तपाईँहरू सरकारी मान्यता प्राप्त संघ पनि भनिन्छ, त्यसो भए तपाईँहरूको अब वैधानिक हैसियत के रहन्छ?
हजुर, हामी चाहिँ अब हाम्रो कार्य समितिको मिटिङ भोलि बस्दैछ।
हजुर
दुई चारजना कार्य समितिको साथीहरू उता जानु भएको छ, उहाँहरू अब खेलाडी पनि बन्नुहुन्छ, उता बाहिर पनि जानुहुन्छ, कता कता जानुहुन्छ। अरू अन्य हाम्रो बहुमत छ। हामी भोलि त्यो कार्य समितिको मिटिङबाट पास गरेर हामी सम्मान्य अदालतमा जाँदैछौँ।
तपाईँहरू यो विषयलाई अब कानुनी उपचार खोज्नुहुन्छ, तपाईँहरू अदालतसम्म जानुहुन्छ?
यो देशमा हेर्नुहोस्, सम्मान्य अदालत जस्तो ठुलो त अरू त होइन।
हजुर।
हेर्नु, अब त्यो त सामान्य अदालतमा पुगिसकेपछि अदालतले त पक्कै पनि न्याय त गर्ला। किन गर्ला भने त्यो नीति नियम भित्रै नपर्ने कुरा उहाँहरूले गरिरहेछ, त्यो त पक्कै हेरिन्छ नि।
जसरी तपाईँहरू सरकारी मान्यता पनि अब पाउन सक्नु भएन, एक हिसाबमा तपाईँहरूलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी पनि तपाईँलाई मान्यता रहेन, अब कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीलाई हिजो पनि एनएससीले हिजो पनि दिएको छैन, आज पनि नदेला। किनकि त्यो अब एउटा तपाईँलाई भन्नै पर्दाखेरि हेर्नुहोस् है, अब यो एमालेकरण, एमाले गरेको कुराहरू सबै मान्नुपर्छ भन्ने हाम्रो ऊ होइन, नीति होइन। हामी यो खेलकुदमा राजनीतिकरण नगरौँ, यो खेलकुद खेलाडीको लागि हो। खेलाडी कसरी उत्पादन गर्ने, खेलाडीलाई कसरी हामीले खर्च पानीदेखि लिएर अनेक कुराहरू हामीले खेलाडीले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता बोकेको मान्छे हामी। अब उहाँहरूलाई त्यो कुरा पच्दैन रहेछ, उहाँहरूलाई नपचेकै कारणले गर्दाखेरि यो यस्तो गर्नुभयो। हेर्नुहोस्, अब तपाईँले थाहा पाउनुभयो होला, क्रिकेटमा त्यस्तै गरिदियो, बक्सिङमा त्यस्तै गरिदियो, अहिले टेबल टेनिसमा त्यस्तै गरिदिएको छ। उहाँहरूले अब अरू अरू बाँकी के, अब ओलम्पिकको भएको गेम जति सबै उहाँहरूले पक्कै यो सिद्धाउँछ। हेर्नु,
जुन किसिममा नेपाली खेलकुदमा विवाद रहेको छ, जसरी दुईवटा समानान्तर एउटै खेलका दुईवटा संघहरू जसरी अस्तित्वमा रहेका छन्, यसरी त नेपाली खेलकुद विकासका लागि त बाधा पुग्छ नि, होइन?
हो, बाधा पुगिरहेछ। त्यो कुरा उहाँहरूले विचार गर्नु पर्यो। एनओसीले तपाईँको एउटा सङ्घमा एउटा सङ्घकोलाई वार्षिक कति हो डलर आउँछ रे भन्ने कुरा सुन्छु, तर आइरहे पनि छ। त्यो डलर उहाँहरूले कहाँ पुऱ्याउनुहुन्छ? उहाँहरूले खेलाडी उत्पादन गर्नुपर्ने ठाउँमा त्यो त्यतिकै भित्रै भित्रै सब हेरिरहेछ। अब त्यो खेलाडीलाई हो गाह्रो छ, अहिले हेर्नुहोस् गाह्रो परिरहेछ। यो तैपनि अब खेलाडीको सङ्घको एउटा कार्य समितिले दिन तिन गरेर सङ्घलाई धानेर त्यो खेलाडीहरूलाई धानेर बसिरहेको छ।
राष्ट्रिय खेलकुद परिषदको दावी के छ भनेपछि संघहरूले नियमित रूपमा साधारण सभा पनि नगर्ने, नयाँ नेतृत्वका लागि चुनाव पनि नगर्ने, झोलामा मात्र संघ राखेर बोकिराख्ने अनि खेल विकासको लागि भनेर ठूला कुरा गर्ने, त्यसकारणले हामीले पुनर्गठन गर्यौं भनेर दावी गरिरहेको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हो, त्यो विषयले उहाँले बुझ्नु पर्यो, कसले के अरे लामो समयदेखि निर्वाचन नगरेको, कसले त्यो सङ्घले गलत गरिरहेछ, त्यो कुरामा नि एउटा नीति नियम त होला नि। तपाईँको पहिला चिठी पठाउने, तपाईँले के कति कारणले यो चुनाव नगरे, तपाईँले के कति कारणले यो सङ्घमा यस्तो भएको छ, अनियमित भएको छ, स्पष्टीकरण त हुँदैन। उहाँले गर्नुभयो कि अचानक एकैचोटि एट्याक गरेर एकैचोटि विघटन गर्यो भनेर उहाँ ब्राजिलमा मोज गर्नु जानु भइरहेको छ सरकारी पैसामा, एउटा खेलाडीको पैसामा। हेर्नु, यस्तो पनि कहीँ हुन्छ?
लामो समयदेखि तपाईँहरूले संघभित्र एउटा विवाद देखिराख्नु भएको छ, विवाद झेलिराख्नु भएको छ।
अध्यक्ष र उपाध्यक्षमा राख्यो।
अब नेपाल कबड्डी संघको यसभित्रका समस्याहरूको समाधान अब कसरी हुन सक्छ, निकास कसरी निस्किन सक्छ?
अब निकास भन्ने कुरा तपाईँले अघि नै भन्नुभयो, यो एनओसीले हामीलाई मान्यता नदिएको, एनओसीले केही नहेरेको भन्ने तापनि हामीहरूले आफ्नो राष्ट्रिय के अरे को आधारमा खेलकुद परिषदको एउटा निर्वाचन भएको एउटा कमिटीको आधारमा हामीहरूले जिल्ला जिल्लामा अहिले कबड्डी गेम गरिरहेको छु, अन्तर्राष्ट्रिय नै हामीले पठाइरहेको छु। हेर्नु, अब अस्ति मात्रै दिल्ली गएर आयो, यस्तो यस्तो कुराहरू त हामीले गरिरहेको छु। बङ्गलादेश गएको छु, अनि मलेसिया गएको छु, अन्त नगए पनि यी देश गएको छ। अब ठुलो ठुलो देश त एनओसीले आफ्नै पोल्टोको ट्रक्क निकाल्यो, यो जा भनेर भनिरहेछ। त्यो विनोद प्रजापति भन्ने म चिन्दिनँ को हो, अब उसलाई अराएर खुरुक्क ल है तिमी जाऊ भनेर पठाइरहेको छ। अस्तिको एउटा केस तपाईँहरूलाई थाहा छैन होला, अस्ति एउटा ठुलो घटना केस भयो हेर्नुहोस् कबड्डीकै बारेमा। त्यो तपाईँलाई अहिले मैले यही तपाईँको एफएमबाटै खुलासा गर्न चाहन्छु।
हजुर।
अस्ति भर्खरै तपाईँको कोरियामा 14 जना टिम लान लागेको रहेछ उहाँहरूले एनओसी र हाम्रो के यो विश्वको पनि सही छ भन्ने कुरो सुन्छु म, तर मैले कोरियन एम्बेसीलाई त्यो मागिरहेको छु को को के के हो भन्ने कुरा मलाई अहिले बाहेक त्यसको केही पाएको छैन मैले। तर म आफैले इमेल गरेर म आफै त्यहाँ गएर यो चाहिँ गलत मान्छे हो है, यो कबड्डी सङ्घको एउटा राष्ट्रिय मान्यता पाएको मान्छे चाहिँ होइन, यो बाहिरबाट मान्छे लगेर त्यहीँ नै हराउने तपाईँको पहिला पनि यो चलन भइरहेको छ, यो हो है भनेर मैले निवेदन र मैले इमेल गरेर त्यो रोकिदियो। त्यो रोक्ने बित्तिकै उहाँहरूले मलाई एट्याक गरिरहेको थियो।
जुन किसिमको विवाद देखिरहेको छ यसको समाधानको उपाय के हुन सक्छ, तपाईँहरूको माग के हो?
अब हाम्रो माग त यो तुरन्त उहाँहरूले यति गरे गरेछ भने त्यसलाई सच्याउनु पर्यो, नम्बर 1।
हजुर,
त्यति पनि उहाँले त्यो गर्नु पर्यो। अर्को कुरो एनएससीले पनि उहाँहरूले यो के विष्टजीले सदस्य सचिवजीले उहाँलाई पनि त के हो यो कुरा भनेर उहाँलाई पनि त गर्नु सक्नु पर्यो। दुईटा कुरा हो। अब उहाँहरूले गरेको नगरे त्यो कुरा हामी गर्छौँ। यो तपाईँलाई एउटा कुरा भनिदिउँ, यो समय हो, समयले कसैले पर्खेर पर्खिँदैन। भोलि समय, मैले अघि नै तपाईँलाई भनिहालेँ, समय हाम्रो पनि आउला, हाम्रो पनि आउँदाखेरि त त्यो गलत मान्छेहरूलाई त हामीले पनि त्यो गर्नुपर्ने स्थिति आउँछ नि, होइन र? खेलकुदमा गएर हामीले राजनीति गर्ने होइन, खेलकुदको लागि, खेलकुदको हक हितको लागि, खेलाडीको हक हितको लागि त्यो काम गर्नुपर्छ। जो सङ्घमा बसेको मान्छेहरूले, जसले खेलाडीलाई चिन्छ त्यो मान्छेले त्यसो गर्नुपर्छ। यिनलाई खेलाडी भनेको, यिनलाई सङ्घको अध्यक्ष भनेको, यिनलाई बाहिर विदेश घुम्नु पाएर खानु पाए हुने, यस्ता यस्ता मान्छे मात्रै खेलकुदमा जम्मा भएपछि तपाईँको खेलकुदको विकास कसरी हुन्छ ल भन्नुहोस् त।
त्यसो भए राष्ट्रिय खेलकुद परिषदले गरेको निर्णय फिर्ता लिएन भने अथवा सदस्य सचिवले गरेको निर्णय फिर्ता लिनु भएन भने तपाईँहरू के गर्नुहुन्छ? कुन बाटो अपनाउनुहुन्छ तपाईँहरू?
मैले अघि नै तपाईँलाई भने, मैले के गरेँ उहाँहरूले त्यो सच्याउनु भएन भने हामी सम्मान्य अदालतमा जान्छु। सदस्य सचिवज्यूलाई उहाँको कार्यकक्षमा गएर हामीले गर्नुपर्ने काम के हो, तपाईँले कसरी यो गरेछ भनेर उहाँलाई, अब उहाँ ब्राजिलमा हुनुहुन्छ अहिले, हामी उहाँलाई सोध्दैछु। तर आधिकारिक रूपमा अहिलेसम्म नआएको भएर मैले आज पनि त्यहाँ गएर सोधेँ, हामीलाई थाहा छैन भन्छ। ल हेर्नु, तर ती पनि उठाएर सबैले आफ्नो के अरे नियुक्ति पाइसकेका छ। अब तर त्यो कुरो मलाई आएको छैन। अब हामी गर्दैछु, एउटा बानहानी पनि गरिरहेको छ उहाँहरूले। अब म अध्यक्षलाई उपाध्यक्ष भनेर राखेको छ, हेर्नु कतिसम्मको मान्छेलाई हेर्नु, यस्तो पनि कहीँ हुन्छ ल भन्नुहोस् त, कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर त हेर्नु।
हवस् त लामाजी, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय अनि तपाईँको संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँहरूको एफएमलाई पनि एकदम तपाईँहरूको एफएमको परिवारलाई धन्यवाद, मलाई यो आज अवसर दिएकोमा।
उनी थिए अखिल नेपाल कबड्डी संघका अध्यक्ष लालकुमार लामा। संघ पुनर्गठन गर्ने राखेपको निर्णयका विषयमा हामीसँग कुराकानी गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य मुख्य समाचार लिएर उपस्थित हुनेछौ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। तपाई यति बेला रेडियो कान्तिपुरको न्यूज डेस्कको प्रस्तुति कार्यक्रम खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। ब्रेक अघि मैले अखिल नेपाल कबड्डी संघका अध्यक्ष लालकुमार लामासँग राखेपले संघ पुनर्गठन गर्ने निर्णयको विषयमा गरेको कुराकानी प्रस्तुत गरेको थिएँ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको।
नयाँ नेतृत्वको चयनका लागि साधारण सभाको मिति तोक्न अखिल नेपाल फुटबल संघ एन्फाले कार्यसमिति बैठक बोलाएको छ। निलम्बित पदाधिकारीको पुनर्बहाली गर्न फिफाले दिएको निर्देशन कार्यान्वयन गरेको एन्फाले नयाँ नेतृत्वको निर्वाचनका लागि साधारण सभाको मिति तोक्न साउन 32 गते कार्यसमितिको बैठक बोलाएको हो। फिफाले गत वैशाख 27 गते एन्फालाई पत्रचार गर्दै निलम्बित पदाधिकारीलाई पुनर्बहाली गर्न र नयाँ नेतृत्व चयनका लागि निर्वाचनको मिति तोक्न निर्देशन दिएको थियो। आर्थिक अनियमितताको आरोपमा तत्कालीन अध्यक्ष गणेश थापामाथि फिफाले 10 वर्षको प्रतिबन्ध लगाएपछि एन्फाको नेतृत्व नरेन्द्र श्रेष्ठले सम्हाल्दै आउनु भएको छ। तत्कालीन कार्यवाहक अध्यक्ष तथा उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको निधन भएपछि एन्फाको उपाध्यक्ष पद रिक्त छ। रिक्त रहेको पद पूर्तिका लागि निर्वाचन गर्न साधारण सभाको मिति तोक्न बैठक बोलाइएको एन्फाका प्रवक्ता समेत रहेका कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले पुष्टि गर्नुभयो। साउन मसान्तमा बस्ने एन्फा कार्य समिति बैठकले कार्यवाही गरिएका ए डिभिजनका दुई क्लबको कार्यवाही फुकुवाका विषयमा समेत छलफल गर्नेछ। एन्फा विधान विपरीत काम गरेको भन्दै तत्कालीन अध्यक्ष गणेश थापाले Himalayan Sherpa club, French club, Machhindra club र सरस्वती क्लबलाई निलम्बन गरेका थिए। मछिन्द्र र सरस्वतीको निलम्बन फुकुवा भए पनि हिमाल र फ्रेन्च माथिको निलम्बन जारी छ। अब बस्ने बैठकमा कार्यवाही गरिएका क्लबहरूका विषयमा निर्णय गरिने एन्फाका उपाध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनुभयो। बैठकमा आर्थिक प्रतिवेदन, प्रगति विवरण र अध्यक्षको प्रतिवेदन सहितका 9वटा एजेण्डामा छलफल हुने शेर्पाको भनाइ छ।
नेदरल्याण्ड्स विरूद्ध हुने आसन्न वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपका लागि 15 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। टोलीमा गत महिना इंग्ल्याण्ड भ्रमणमा रहेका अधिकांश खेलाड़ी समावेश छन्। पारस खड्काको कप्तानीमा घोषित टोलीमा ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, बसन्त रेग्मी, शरद भैसवाकर, सोमपाल कामी र विनोद भण्डारीले स्थान बनाएका छन्। यस्तै राजु रिजाल, करण केसी, अनिल कुमार मण्डल, सन्दीप लामिछाने, विक्रम सोब, राजेश पुलामी मगर र सुनिल धमला पनि नेदरल्याण्ड्स विरूद्ध खेल्ने राष्ट्रिय टोलीमा परेका छन्। आईसीसी प्रतिनिधि मुख्य प्रशिक्षक जगत टमाटा, टीम क्याप्टेन पारस खड्का रहेको छनौट समितिले नेपाली टोलीको छनौट गरेको हो। नेपालले आगामी अगस्त 13 र 15मा नेदरल्याण्ड्सको घरेलु मैदानमा वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपका दुई खेल खेल्नेछ। 6 खेलको समाप्तिमा नेदरल्याण्ड्स 10 अंकसहित शीर्ष स्थानमा रहँदा नेपाल भने 4 अंकसहित तालिकाको छैठौं स्थानमा रहेको छ। 8 राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष 4 टोलीले सन् 2019 को एक दिवसीय विश्वकपको छनौट खेल्ने अवसर प्राप्त गर्नेछन्।
नेपाल कबड्डी संघ पुनर्गठन गर्ने राष्ट्रिय खेलकुद परिषद राखेपको निर्णय विवादित बनेको छ। राखेपले आवश्यक छलफल नगरी राजनीतिक हस्तक्षेप गर्दै कबड्डी संघ पुनर्गठन गरेको भन्दै सरकारी मान्यता प्राप्त संघका अध्यक्ष लालकुमार लामाले विरोध जनाएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष लामाले परिषदको निर्णयमा आपत्ति जनाउँदै परिषदले गैर कानूनी हस्तक्षेप सच्याउनु पर्ने माग गरेका छन्। संघ पुनर्गठनको निर्णय नसच्याए कानूनी उपचार खोज्ने भन्दै उनले राखेपले महाधिवेशन र निर्वाचन गर्न स्वीकृति नदिएको आरोप लगाएका छन्। राखेप र ओलम्पिक कमिटिबाट समानान्तर रूपमा चल्दै आएका दुईवटा संघलाई विघटन गर्दै राखेप सदस्य सचिव केशव कुमार विष्टले तुलसा थापा नेतृत्वमा कबड्डी संघको पुनर्गठन गरेका थिए। सरकारी निकाय र ओलम्पिक कमिटिको छहारीमा कबड्डी संघ समानान्तर रूपमा चल्दै आएका थिए। ओलम्पिक कमिटिबाट मान्यता प्राप्त सुनिल राजकर्णिकार नेतृत्वको कमिटि भने पछिल्लो समय निष्क्रिय अवस्थामा रहेको थियो।
ब्राजिलमा आगामी शुक्रबार शुरू हुने रियो ओलम्पिकमा सहभागी हुने नेपाली टोली यसै साता त्यसतर्फ प्रस्थान गरेको छ। विश्व खेलकुदकै महाकुम्भमा सहभागी हुन जुडो, आर्चरी र स्विमिङ खेलाड़ी तथा अन्य पदाधिकारी सहित गरेर 11 जनाको टोली त्यसतर्फ गएको हो। जुडोकी फुफू लामो खत्री, आर्चरीका जितबहादुर मोक्तान र पौडीका गौरीका सिंह र शिरिष गुरूङ त्यसतर्फ गए पनि एथलेटिक्सका हरिकुमार रिमाल र सरस्वती भट्टराई तथा तेक्वान्दोकी निशा रावल भने पछि जानेछन्। नेपालका 7 खेलाड़ीले विभिन्न 5 खेलमा प्रतिस्पर्धा गर्नेछन्। रियो ओलम्पिकमा 207 राष्ट्रका 10,500 खेलाड़ीले सहभागिता जनाउनेछन्।
नेपाल कप फुटबल प्रतियोगिताको चौथो संस्करण अर्को साता चितवनमा शुरू हुने भएको छ। स्पोर्ट्स फर अल क्लब र राष्ट्रिय खेलकुद संघको संयुक्त आयोजनामा सञ्चालन हुने प्रतियोगिता 8 दिनसम्म चल्नेछ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा प्रतियोगितामा 3 विभागीय सहित 10 टोलीको सहभागिता रहने समेत जानकारी गराइएको छ। चितवनको क्याम्पा चौरमा नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 2 लाख रूपियाँ प्राप्त गर्नेछ। मोफसलमा रहेका फुटबल क्लब र खेलाड़ीलाई अवसर प्रदान गर्न प्रतियोगितालाई निरन्तरता दिएको स्पोर्ट्स फर अल क्लबका अध्यक्ष लोक बहादुर शाहीले बताउनुभयो।
अब केही अन्तर्राष्ट्रिय प्रसंग। रंगना हेरातले आफ्नो स्पिन मदतले अस्ट्रेलियाका 5 विकेट लिएपछि श्रीलंकाले मौसमले बिथोलिएको टेस्टमा 106 रनको सम्झना लायक जित निकालेको छ। टेस्टको अन्तिम दिन तथा पाँचौं दिन स्टीभ ओकिभ र पिटर नोभेलले 30 ओभर टिप्दै श्रीलंकाले जितका लागि कोर्न बाध्य पारेका थिए। तर अन्त्यमा उनीहरूले श्रीलंकालाई जितबाट भने रोक्न सकेनन्। अस्ट्रेलियामाथि श्रीलंकाको यो दुर्लभ दोस्रो टेस्ट जित पनि रहेको छ। यससँगै श्रीलंकाले 3 म्याचको सिरिजमा 1-0 को अग्रता लिएको छ। जितका लागि 268 रन पछ्याएको अस्ट्रेलिया सस्तैमा समेटिएको थियो। अस्ट्रेलियाले 154 बल खेल्दै कुनै रन नबटोलिएको नयाँ टेस्ट कीर्तिमान पनि बनाएको छ। यस्तै ओकिब र नेभिलले टेस्ट क्रिकेटमै कम्तीमा 100 बल खेलेको इनिङ्स मध्ये सर्वाधिक ढिलो साझेदारी पनि गरेका छन्। आफ्नो पहिलो इनिङ्समा 117 रन मात्र बनाएर अल आउट भएकाले पनि श्रीलंकाका लागि यो जित विशेष महत्वको रहेको थियो। दोस्रो इनिङ्समा पनि श्रीलंका एक समय 2 विकेट गुमाएर 6 रनको खराब स्थितिबाट गुज्रिएको थियो। तर त्यसयता कुशल मेन्डिसले 176 रनको अद्वितीय र असाधारण इनिङ्स खेलेपछि घरेलु टोलीको जित सुनिश्चित बनेको थियो।
जर्मन विंगर लेरोय सेनले म्यान्चेस्टर सिटीसँग 5 वर्षको अनुबन्ध गरेका छन्। उनको यो अनुबन्धनको इंग्लिश प्रिमियर लीग क्लब र उनको पुरानो बुन्डेसलिगा क्लब साल्का दुवैले पुष्टि गरेका छन्। सिटीले ट्वीट गर्दै सेनले अनुबन्धनको हस्ताक्षर गरेको तस्बिर हालेको छ। अनुबन्ध $4 करोड़ 3 लाख बराबर रहेको अनुमान छ। सिटीका प्रशिक्षक पेप ग्वार्दिओलाको नेतृत्वमा खेल्ने उद्देश्यले आफू नयाँ क्लबमा आएको 20 वर्षीय सेनले बताएका छन्।
हवस् त, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित सूरज राजथला र म हिमविक्रम केसी पनि विदा हुन्छौं। नमस्कार, शुभरात्रि।